नमस्कार, आज म विश्वको भूगोल सम्बन्धी केही महत्त्वपूर्ण नोटहरू प्रस्तुत गर्न गइरहेको छु, जुन शिक्षक सेवा आयोग र लोकसेवा आयोगको लागि अति नै महत्त्वपूर्ण छ। अफ्रिका महादेशको विषयमा सार्वजनिक जानकारी डेभिड लिभिङस्टोनले सन् 1856मा गराएका थिए। अफ्रिका महादेशले विश्वको कुल स्थल भूभागको करिब 20.35% भूभाग ओगटेको छ र यसमा जनसङ्ख्या करिब 15% रहेको छ। अफ्रिका महादेश र दक्षिण अमेरिका महादेश एकअर्काका एना आकृतिमा छन्। सबैभन्दा बढी देशहरू भएको महादेश अफ्रिका महादेश हो। अफ्रिकी महाद्वीपमा 9 आश्रित क्षेत्रहरूसहित 54 देशहरू रहेका छन्। अफ्रिका महादेशका उष्ण सदाबहार जङ्गललाई कङ्गो रेनफोरेस्ट भनिन्छ। अफ्रिकी महादेशको सबैभन्दा ठुलो सहर इजिप्टको कायरो हो। विश्वको सबैभन्दा पुरानो सभ्यता मिश्रको सभ्यता यही महादेशमा विकास भएको थियो। मिश्रको सभ्यता नाइल नदीको किनारमा विकसित भएको सभ्यता हो। मिश्रको सभ्यतालाई इजिप्टको सभ्यता, इजिप्सियन सिभिलाइजेसन पनि भनिन्छ। विश्वको सबैभन्दा प्राचीन सभ्यता मिश्रको सभ्यतालाई पिरामिडको सभ्यता पनि भनिन्छ, किनभने यो सभ्यताका दौरान ठुला ठुला पिरामिडहरूको निर्माण गरिएको थियो। विश्वको सबैभन्दा ठुलो pyramid the pyramid of Giza इजिप्टमा पर्दछ। इतिहासका पिता हेरोडोटसले नाइल नदीलाई इजिप्टको वरदान भनेका छन्। अफ्रिका महादेशको सर्वोच्च शिखर किलिमन्जरो पर्वत श्रेणीको एम्टी कोभो 5895 मिटर हो। किलिमन्जरोलाई अफ्रिकाको छानो उपनामले चिनिन्छ। किलिमन्जरो तान्जानियामा पर्दछ। तान्जानियाको पुरानो राजधानी दारोसेलमलाई शान्तिको घर भनिन्छ। अफ्रिका महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला एटलस हो। अफ्रिका महादेशको सबैभन्दा होचो भूभाग लेक असल हो, जुन जिबुटी भन्ने देशमा पर्दछ। अफ्रिकाको सबैभन्दा लामो र ठुलो नदी नाइल हो, जो 6690 किलोमिटर लामो छ। अफ्रिका महादेशमा रहेको नाइल नदी विश्वको सबैभन्दा लामो नदी पनि हो। नाइल नदी 11वटा अफ्रिकी देश भएर बग्दछ। नाइल नदी दक्षिणबाट उत्तरतर्फ बग्छ। नाइल नदी भिक्टोरिया तालबाट निस्केर भूमध्य सागरमा खस्दछ। भूमध्य सागर आन्ध्र महासागरमा अन्त्य हुन्छ। विश्वको सर्वाधिक गहिरो नदी कङ्गो नदी हो। यसलाई जैरे नदी पनि भनिन्छ। यो नदी 220 मिटर गहिरो छ। भूमध्य सागरलाई काट्ने एकमात्र नदी कङ्गो नदी हो। ओरेन्ज नदी दक्षिण अफ्रिकाको प्रमुख नदी हो। यो नदी लेसोथोको ड्रकेन्सबर्ग भन्ने स्थानबाट बग्दछ, जहाँ यसलाई सेन्कु भनेर चिनिन्छ। यो दक्षिण अफ्रिकाको सबैभन्दा लामो नदी हो, जसको लम्बाइ 2432 किलोमिटर छ। यो नदी अलेक्जेन्डर खाडीमा पुगेर अन्त्य हुन्छ। अलेक्जेन्डर खाडी आन्ध्र महासागरमा मिसिन्छ। अफ्रिका महादेशको ठुलो ताल भिक्टोरिया ताल हो। भिक्टोरिया ताल तान्जानिया, उगान्डा र केन्यामा पर्दछ। भिक्टोरिया ताल विश्वको दोस्रो ठुलो स्वच्छ पानीको ताल हो। नाइल नदी भिक्टोरिया तालबाट उत्पत्ति हुन्छ। अल्बर्ट ताल र मदागास्कर टापु पनि यही महादेशमा पर्दछन्। संसारको सबैभन्दा कान्छो मुलुक दक्षिण सुडान सन् 2011 जुलाई 9 मा स्वतन्त्र भएको यही महादेशमा पर्दछ। अफ्रिकाका टापु राष्ट्र Madagascar, Comoros, Mauritius, Sao Tome and Principe, Cape Verde, Seychelles हो। सबैभन्दा ठुलो टापु राष्ट्र मदागास्कर हो भने सानो टापु राष्ट्र सेसेल्स हो। हर्न अफ अफ्रिका पर्ने देशहरू सोमालिया, इथियोपिया, इरिट्रिया र जिबुटी हुन्। हर्न अफ अफ्रिकालाई सोमाली प्रायद्वीप पनि भनिन्छ। मध्यकालमा हर्न अफ अफ्रिकालाई land of Berbers, land of Berbers भनिन्थ्यो।
विश्वको सबैभन्दा ठुलो हिराखानी किम्बरखान दक्षिण अफ्रिकामा पर्दछ। विश्वको सबैभन्दा ठुलो सुनखानी जोहानेसबर्ग दक्षिण अफ्रिकामा पर्दछ। तीनवटा राजधानी भएको देश दक्षिण अफ्रिका हो। यसका राजधानीहरू प्रिटोरिया, केपटाउन र ब्लोएमकोएन्टेन हुन्। इन्द्रेणीको देश दक्षिण अफ्रिका हो। गोल्डेन सिटी दक्षिण अफ्रिकाको जोहानेसबर्गलाई गोल्डेन सिटी भनिन्छ। The Cape of Good Hope आशा अन्तरिम दक्षिण अफ्रिकामा पर्दछ। यही मार्ग हुँदै भास्को डी गामा पोर्तुगलबाट भारत आएका थिए। इथियोपियालाई कफीको घर भनिन्छ। सुडानको हावापानीलाई संसारको चिडियाघर भनिन्छ। अफ्रिका महादेशमा तीनवटा मोरक्को, स्विजरल्यान्ड र लेसोथो मुलुक राजतन्त्रात्मक रहेका छन्। अफ्रिका महादेशको ठुलो देश अल्जेरिया र सानो देश सेसेल्स हो भने सबैभन्दा बढी जनसङ्ख्या भएको मुलुक नाइजेरिया हो। तान्जानियाको राजधानी दारोसेलेमलाई शान्तिको घर भनिन्छ। सबैभन्दा बढी जङ्गल भएको देश कङ्गो। बजारको सहर कायरो इजिप्ट हो। सफारी ल्यान्ड अफ अफ्रिका भनेर केन्यालाई चिनिन्छ। कफीको घर भनेर इथियोपियालाई चिनिन्छ। मरुभूमिको हिरा भनेर लिबियालाई चिनिन्छ। संसारको एक्लो टापु भनेर ट्रिस्टान डे कुन्नालाई चिनिन्छ। मरुभूमिको बगैँचा भनेर इथियोपियालाई चिनिन्छ। अफ्रिका महादेशको सबैभन्दा ठन्डा मुलुक मोरक्को हो। उत्तर अमेरिकालाई नयाँ संसार पश्चिमी गोलार्धको महादेश भनिन्छ। उत्तर अमेरिका अक्षांशको हिसाबले उत्तर र देशान्तरको हिसाबले पश्चिममा अवस्थित छ। उत्तर अमेरिका एसिया, अफ्रिका र युरोपबाट पश्चिममा परेकोले यसलाई पश्चिमी गोलार्धको महादेश पनि भनिन्छ। पानामाको इस्थमस जमिनको धेरै साँघुरो पेट्टी हो जसले उत्तर अमेरिका महादेशलाई दक्षिण अमेरिकासँग जोड्छ। उत्तर अमेरिका महादेशको उत्तर पूर्वीमा ग्रिनल्यान्डको विशाल टापु समावेश छ। ग्रिनल्यान्ड अन्टार्क्टिका बाहेक एकमात्र ठाउँ हो जहाँ अझै बरफको पाना आइस सिट छ। बेरिङ स्ट्रेटले उत्तर अमेरिकालाई रुस अथवा एसियाबाट अलग गर्दछ। उत्तर अमेरिका इटालीका क्रिस्टोफर कोलम्बसले सन् 1492मा पत्ता लगाएका हुन्। अमेरिका पत्ता लगाउने क्रममा कोलम्बसले प्रयोग गरेका जहाज निना पिन्टा र सान्ता मारिया थिए। उत्तर अमेरिका महादेशको नामाकरण इटालीका अमेरिगो भेस्पुस्की नामक साहसी यात्रीको नामबाट सन् 1507मा नामाकरण भएको थियो। क्षेत्रफलको दृष्टिकोणले विश्वको तेस्रो ठूलो र जनसङ्ख्याका दृष्टिकोणले चौथो ठूलो महादेश उत्तर अमेरिका हो। यस महाद्वीपमा 23 देशहरू छन्, 9 आश्रित देशहरू छन्। उत्तर अमेरिका र दक्षिण अमेरिकालाई छुट्याउने नहर पनामा नहर हो। पनामा नहरको लम्बाइ 82 किलोमिटर रहेको छ। यसको चौडाइ 150 देखि 300 मिटरका बीचमा रहेको छ। यो नहरले मेक्सिको खाडीलाई प्रशान्त महासागरसँग जोडेको छ। भूपरिवेष्टित मुलुक नभएको महादेश उत्तर अमेरिका हो। उत्तर अमेरिकाको र विश्वको सर्वाधिक गर्मी हुने स्थान डेथ भ्याली, क्यालिफोर्निया, अमेरिका हो। 2020 अगस्त 16मा डेथ भ्यालीमा 54.40 सेल्सियस तापक्रम मापन गरिएको थियो। डेथ भ्याली उत्तर अमेरिकाको सबैभन्दा होचो भूभाग पनि हो, जुन 282 फिट गहिरो छ। विश्वको सबैभन्दा ठूलो ताजा पानीको ताल सुपेरियर ताल हो। अमेरिका र क्यानाडामा पर्ने सुपेरियर ताल यही महादेशमा पर्दछ। लेक इरी र लेक ओन्टारियोको बीचमा पर्ने झरना नायगरा झरना हो।
उत्तर अमेरिकाका तीन प्रमुख पर्वत श्रृङ्खलाहरू अपलाचियन पर्वत, रकी पर्वत र सिएरा नेभाडा हुन्। रकी पहाडलाई सामान्यतया रकीहरू भनेर चिनिन्छ। रकी पश्चिमी संयुक्त राज्य अमेरिकाको एक प्रमुख पर्वत श्रृङ्खला हो। रकी माउन्टेन उत्तरी अमेरिकाको सबैभन्दा लामो पर्वत श्रृङ्खला हो, जुन दक्षिण पश्चिम संयुक्त राज्य अमेरिकाको न्यू मेक्सिकोदेखि क्यानाडाको ब्रिटिस कोलम्बियासम्म 4800 किलोमिटरको लम्बाइमा फैलिएको छ। उत्तर अमेरिकाको सबैभन्दा उच्च पहाड माउन्ट म्याकिन्लेमा पर्दछ, जुन अलास्का अमेरिकामा छ। माउन्ट म्याकिन्लेलाई माउन्ट डेनेली पनि भनिन्छ। यसको उचाइ 6190 मिटर रहेको छ। माउन्ट म्याकिन्ले अलास्का पर्वत श्रृङ्खलामा पर्दछ। विश्वको सबैभन्दा ठुलो टापु ग्रिनल्यान्ड टापु हो। ग्रिनल्यान्ड आन्ध्र महासागर र सुमेरु महासागरीय क्षेत्रमा पर्दछ। ग्रिनल्यान्ड क्षेत्रमाथि डेनमार्कको राजनीतिक अधिकार रहेको छ। उत्तर अमेरिकाको सबैभन्दा ठुलो र लामो नदी मिसिसिपी हो। यो विश्वको चौथो लामो नदी हो। Father of water bird foot delta भनेर मिसिसिपी नदीलाई चिनिन्छ। उत्तर अमेरिकाको घाँसे मैदानलाई प्रेयरिज भनिन्छ। यो घाँसे मैदानमा पाइने जनावर बिसन हो। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज नर्थ इस्ट ग्रिनल्यान्ड हो, जुन डेनमार्कमा पर्दछ। विश्वको सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज सन् 1872मा स्थापित येल्लोस्टोन राष्ट्रिय निकुञ्ज हो, जुन संयुक्त राज्य अमेरिकामा पर्दछ। उत्तर अमेरिकाको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज वुड बफेलो नेसनल पार्क हो, जुन क्यानाडामा छ। उत्तर अमेरिकाको सबैभन्दा लामो हिमनदी बेरिङ हिमनदी हो। उत्तर अमेरिका तीनवटा प्रमुख मुलुकहरू अमेरिका, क्यानाडा र मेक्सिको हुन्। उत्तर अमेरिकाका तीनवटा प्रमुख मुलुकहरू। ल्यान्ड अफ म्यापल लिफ क्यानाडालाई भनिन्छ। क्यानाडा भारतीय शब्द हो, जसको अर्थ ठुलो गाउँ भन्ने अर्थ लाग्दछ। क्यानाडालाई कन्ट्री अफ लिल्ली भनिन्छ। विश्वमा सबैभन्दा ठुलो तटरेखा भएको देश क्यानाडा हो। सङ्ख्यात्मक दृष्टिकोणले सबैभन्दा बढी स्वच्छ पानीको ताल भएको देश क्यानाडा हो। क्यानाडाको सेन्ट लरेन्स नदी जेम्स कुकले पत्ता लगाएका हुन्। हडसन बे क्यानाडामा पर्दछ। न्यू फाउन्डल्यान्ड टापु, the great Victoria टापु क्यानाडामा पर्दछ। लाउरेन्ट प्लेटु क्यानाडामा पर्दछ। संयुक्त राज्य अमेरिकामा 50वटा राज्य छन्। अन्तिम राज्य हवाई राज्य हो। अमेरिकालाई क्यानाडा र मेक्सिकोले धेरै घेरेका छन्। अमेरिकाको टेनेसी राज्य सबैभन्दा बढी सिमानासँग जोडिएको राज्य हो। टेनेसीको सिमाना अरू 8वटा राज्यसँग जोडिएको छ। अमेरिकाको राजधानी वासिङटन डिसी चेसापिकको खाडी क्षेत्रमा अवस्थित छ। सबैभन्दा ठुलो राज्य टेक्सस हो भने ठुलो सहर न्युयोर्क हो। अमेरिकाको एउटा राज्य अलास्का सुरुवातमा रुसको मातहतमा रहेको थियो। अलास्कालाई रुसले सन् 1867मा 7.2 मिलियनमा अमेरिकालाई बेचेको थियो। क्वेकर सिटी फिलाडेल्फिया अमेरिकामा पर्दछ। City of Golden Gate San Francisco अमेरिकामा पर्दछ। सुन्दर भवनहरूको सहर वासिङटन डिसी अमेरिका हो। अमेरिका र क्यानाडाको सिमानाको रूपमा 49 प्यारालाल, the great लेक र सेन्ट लरेन्स नदी रहेका छन्। मेक्सिकोलाई तीनवटा मुलुक अमेरिका, ग्वाटेमाला र बेलिजले घेरेका छन्। मेक्सिको मुनि सातवटा मुलुक रहेका छन्, जसलाई सेन्ट्रल अमेरिका भनिन्छ। सेन्ट्रल अमेरिकी देशहरूमा Guatemala, Honduras, El Salvador, Nicaragua, कोस्टारिका, बेलिज र पानामा हुन्। सेन्ट्रल अमेरिकाको सबैभन्दा सक्रिय ज्वालामुखी माउन्ट सान्तामारिया हो, जुन ग्वाटेमालामा छ। उत्तर अमेरिकाको दक्षिण पूर्वी किनारामा बहने आँधीलाई हरिकन टोर्नाडो भनिन्छ। उत्तर अमेरिकाको सबैभन्दा ठुलो सक्रिय ज्वालामुखी पहाड पिको डी ओरिजाबा हो, जो मेक्सिकोमा छ। उत्तर अमेरिकाको ठुलो देश क्यानाडा र सानो देश सेन्ट किट्स एन्ड नेभिस हो। दक्षिण अमेरिका चरा पंक्षीहरूको महादेश, बढी जङ्गल भएको महादेश हो। विश्वको चौथो ठुलो महादेश दक्षिण अमेरिकाले विश्वको कुल भूभागको करिब 12% ओगट्दछ। यो महादेशको थोरै भाग उत्तरी गोलार्धमा र धेरै भाग दक्षिण गोलार्धमा फैलिएको छ। यस महाद्वीपमा तीनवटा निर्भर क्षेत्रहरूसहित 12वटा मुलुकहरू रहेका छन्। दक्षिण अमेरिकी महादेशमा वर्षको दुई पटक सूर्यको किरण सिधा पर्दछ। उत्तर अमेरिका र दक्षिण अमेरिकाको भौगोलिक हिसाबले मिल्दोजुल्दो साझा गुण उत्तरतिर फुकेको दक्षिणतिर साँगुरिएको छ। अफ्रिका महादेश र दक्षिण अमेरिका महादेश एकअर्काका एना आकृतिमा छन्। दक्षिण अमेरिका र अन्टार्कटिका महादेशलाई ड्रेक नहरले जोडेको छ। दक्षिण अमेरिकाको सर्वोच्च शिखर माउन्ट एकान्कागुआ हो। यो शिखर अर्जेन्टिनामा पर्दछ। दक्षिण अमेरिकाको सबैभन्दा होचो स्थान पेनिन्सुला भ्लाडेस हो। कहीँ कतै सालिनास ग्रान्ड 131 फिटलाई होचो स्थानको रूपमा उल्लेख गरिएको पाइन्छ। दक्षिण अमेरिकाको सबैभन्दा ठुलो ताल माराकाइबो हो, जुन भेनेजुएलामा अवस्थित छ।